सम्पूर्ण साथीहरूलाई नमस्ते एवं हार्दिक स्वागत छ। एलएलबी फर्स्ट इयरको प्रोसिड्योर ल 302 कोर्स नम्बरको चाहिँ युनिट 3 अन्तर्गत 3.1 देखि 3.7 सम्मको चाहिँ मैले जुन jurisdiction of courts, specialized courts and judicial भन्नेको चाहिँ मैले जुन अदालतको क्षेत्राधिकारहरू के के हुन्छ भन्नेसँग सम्बन्धित विषयमा चाहिँ म तपाईँहरूमा आज भिडियो राख्छु भनेको थिएँ। त्यसको चाहिँ आज म यो सेकेन्ड पार्ट चाहिँ लिएर आएको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। मसँग यहाँ सिलेबस पनि अगाडि छ र मैले चाहिँ तपाईँहरूलाई केही कुराहरू चाहिँ यो भिडियो मार्फत देखाउँछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र तपाईँलाई लागेको केही चाहिँ कन्फ्युजन छ भने चाहिँ कमेन्ट पनि गर्नुहोला, अर्थात् सुझाव सल्लाह प्रतिक्रियाको लागि पनि कमेन्ट बक्स खुल्लै रहन्छ, कमेन्ट गर्न नभुल्नुहोला है त। अब भने विषयवस्तुतर्फ नै लागौँ। त्योभन्दा पहिला चाहिँ यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला है त। ओके, मैले चाहिँ यो प्रोसिड्युरल ल अन्तर्गतको चाहिँ 3.1 देखि 3.7 सम्म चाहिँ जुन तपाईँहरूलाई भनेको थिएँ अदालत र अनि यो के अरे यो हाम्रो विशेष अदालत अनि न्यायिक अधिकारको कुराहरू र यसको क्षेत्राधिकार चाहिँ के हुन्छ भन्नेसँग सम्बन्धित भिडियोमा चाहिँ मैले अघिल्लो भिडियोमा तपाईँहरूलाई राखेको थिएँ क्षेत्राधिकार भनेको के होसँग सम्बन्धित विषयमा। समग्रमा चाहिँ मैले यहाँ तपाईँहरूलाई क्षेत्राधिकारको कुराहरू राखेको थिएँ। मुद्दा मामिलाको सुनवाई गर्ने, निर्णय गर्ने, फैसला तयार गर्ने जस्तै अन्य न्यायिक अधिकारसँग सम्बन्धित अदालतमा रहेको शक्ति वा अधिकारलाई चाहिँ अदालतको क्षेत्राधिकार भनिन्छ भनेर। र यसमा चाहिँ शक्ति पृथकीकरणको सिद्धान्त अनुसार चाहिँ राज्यका प्रमुख तीन अङ्गमध्ये चाहिँ न्यायपालिका चाहिँ प्रमुख हो। यसले चाहिँ न्याय सम्पादन गर्ने, कानुनको व्याख्या गर्ने, होइन, कानुनको चाहिँ नजिरहरू निर्माण गर्ने लगायत त्यो नजिर पनि एउटा कानुनै हो, निर्माण गर्ने चाहिँ कार्यहरू गर्छ। यो शक्ति पृथकीकरणको सन्तुलनको सिद्धान्त भनेको चाहिँ हाम्रो कार्यपालिका, व्यवस्थापिका, न्यायपालिकालाई एक अर्कामा चाहिँ सन्तुलित राख्ने भन्ने हो, होइन। तिनवटा चाहिँ एक आपसमा सम्बन्धित छन् भन्ने कुरा चाहिँ त्यहाँबाट तपाईँले हेर्न सक्नुहुन्छ। अब भने म सेकेन्ड पार्टतर्फ नै लाग्छु। सेकेन्ड पार्टमा चाहिँ मैले तपाईँहरूलाई यहाँ के राखेको छु भने अदालतको क्षेत्राधिकारको कुराहरू राखेको छु, जसमा चाहिँ मैले यहाँ एकै पटकमा चाहिँ तपाईँलाई यो स्क्रिनमा देखाउँछु। तपाईँले स्क्रिनसट गरेर पनि राख्न सक्नुहुन्छ अथवा हेर्न सक्नुहुन्छ। जसमा चाहिँ सर्वोच्च अदालत, उच्च अदालत र जिल्ला अदालतको कुराहरू चाहिँ कहाँ कहाँ चाहिँ हाम्रो राखिएको छ। मैले त्योभन्दा पहिला चाहिँ 3.1 मा चाहिँ तपाईँलाई मिनिङ, नेचर र काइन्ड्स अफ जुरिस्डिक्सन अर्थात् जुन अदालतको क्षेत्राधिकारको भनेको के हो, यसको प्रकृति अर्थात् यसको चाहिँ अर्थ के हो भन्ने कुराहरू म तपाईँलाई राखेँ। तर 3.2 मा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ त्यहाँ jurisdiction of local judicial bodies भनेर छ, स्थानीय निकायको चाहिँ यो न्यायको क्षेत्रहरू के के हुन् भन्ने कुराहरू छ। तर त्योभन्दा पहिला चाहिँ म तपाईँलाई 3.3, 4 र 5 मा रहेको कुराहरू जुन हाम्रो डिस्ट्रिक्ट कोर्ट, हाई कोर्ट र सुप्रिम कोर्ट अन्तर्गतको चाहिँ सर्वोच्च अदालत, उच्च अदालत र जिल्ला अदालतको कुराहरू राख्छु। त्यसपछि हामी विशेष अदालतको पनि कुरा गर्नेछौँ है त। सबैभन्दा पहिले चाहिँ हाम्रो सर्वोच्च अदालतको चाहिँ हाम्रो सबैको चाहिँ यहाँ मैले तिनवटा चाहिँ अधिकार क्षेत्रहरू भनेर राखेको छु, जसमा चाहिँ सुरु तहको अधिकार क्षेत्र अर्थात् सुरु अधिकार क्षेत्र भन्ने एउटा भयो, दोस्रोमा पुनरावेदकीय अधिकार क्षेत्र, अधिकार क्षेत्रको नाम है यो चाहिँ सुरुको अधिकार क्षेत्र, पुनरावेदकीय अधिकार क्षेत्र र साधारण अधिकार क्षेत्र अथवा के अरे असाधारण अधिकार क्षेत्र भन्ने छ। अर्थात् हामीले यसलाई साधारण र असाधारण भन्ने तरिकाले पनि हेर्न सक्छौँ, तर मैले यहाँ तिनवटा तरिकाले चाहिँ तपाईँहरूलाई यहाँ राखेको छु। यो अनुसारले हेर्नु होला, तपाईँहरूलाई सहज हुन्छ है त। ओके, पहिलोमा चाहिँ के भने नेपालको संविधानको धारा 133 को 4 मा हेर्न सक्नुहुन्छ, त्यहाँ सर्वोच्च अदालत को बारेमा छ र सर्वोच्च अदालत ऐनको 2048 को दफा 7 मा पनि सुरु अधिकार क्षेत्रहरू के हुन्छ भनेर राखिएको छ। त्यस्तै मुलुकी देवानी कार्यविधि संहिताको दफा 17 मा गएर हेर्नुभयो भने चाहिँ सर्वोच्च अदालतको सुरु अधिकार क्षेत्र के हो भन्ने कुराहरू त्यहाँ प्रष्टसँग राखिएको छ। त्यस्तै म पहिला सर्वोच्च अदालतकै सक्छु, होइन, यसरी नै जाउँ। सुरु अधिकार क्षेत्रमा चाहिँ मैले सर्वोच्चको भने कहाँ कहाँ छ भनेर। अब उच्च अदालतको हेर्नुहुन्छ भने चाहिँ तपाईँले न्याय प्रशासन ऐन 2073 को दफा 8 मा हेर्न सक्नुहुन्छ, त्यस्तै 8(1 मा हेर्न सक्नुहुन्छ, दफा 17 मा हेर्न सक्नुहुन्छ। अर्को विशेष अदालत ऐनको दफा 20 मा हेर्न सक्नुहुन्छ र मुलुकी देवानी कार्यविधि संहिताको दफा 17 मा हेर्न सक्नुहुन्छ। त्यस्तै जिल्ला अदालतको सुरुको अधिकार क्षेत्र अर्थात् साधारण अधिकार क्षेत्रमा चाहिँ सुरु तहको अधिकार क्षेत्र चाहिँ के हो त, सुरुको अधिकार क्षेत्र के हो भन्ने विषयमा चाहिँ नेपालको संविधानको धारा 151 मा हेर्नुहोस्। त्यसपछि चाहिँ न्याय प्रशासन ऐन 2073 को दफा 7 मा हेर्नुहोस् र मुलुकी देवानी कार्यविधि संहिताको दफा 18 मा चाहिँ पुनरावेदकीय अधिकार क्षेत्र भनेर के अरे मुलुकी देवानी कार्यविधि संहिताको दफा 18 मा चाहिँ राखेको छ। यो पुनरावेदकीय अधिकार क्षेत्र भन्ने चाहिँ यहाँनिर मिस्टेक परेको रहेछ, यो चाहिँ उस नगर्नु होला, यसलाई चाहिँ यो चाहिँ नहेर्नु होला है त। ओके, अर्को कुरा तलपट्टि हेर्न सक्नुहुन्छ, यहाँ पुनरावेदकीय अधिकार क्षेत्र भनेर यहाँ देख्न सक्नुहुन्छ। अब पुनरावेदक यो चाहिँ सर्वोच्च अदालतको पुनरावेदकीय, सुरुमा चाहिँ हामीले के भन्यौँ, सुरु तहको अधिकार क्षेत्र, त्यसपछि यहाँ हाम्रो पुनरावेदकीय अधिकार क्षेत्र र लास्टमा चाहिँ असाधारण अधिकार क्षेत्र भनेर राखेको छु। पुनरावेदकीय अधिकार क्षेत्रमा चाहिँ यहाँनिर एउटा संविधानको धारा 133 को 4 मा हेर्न सक्नुहुन्छ। न्याय प्रशासन ऐन 73 को चाहिँ दफा 9, यहाँ माथि के भनेको थिएँ मैले, न्याय के अरे यसको चाहिँ उच्च अदालत चाहिँ दफा 8, यसको चाहिँ दफा 9 मा र मुलुक देवानी संहिताको चाहिँ 17 मा।
यो चाहिँ सबैको 17मा है त। त्यस्तै असाधारण अधिकार क्षेत्रमा चाहिँ यसको रिटहरू हुन्छ। रिटमा चाहिँ यो 4-5 वटा रिटहरू हामीले पढ्छौँ, त्यो पनि कुरा छ, रिटको कुरा छ। बन्दी प्रत्यक्षीकरण अनि आकर्षित हुने उत्प्रेषण यस्ता खालका रिटहरू छन्, त्यो चाहिँ हामी यो हेर्छौँ। त्यस्तै सार्वजनिक सरोकारको विषय, सार्वजनिक सरोकार भनेको चाहिँ सरकारी सम्पत्तिसँग सम्बन्धित सार्वजनिक सरोकारसँग सम्बन्धित विषय हो। न्यायिक पुनरावलोकन गर्ने पनि यो असाधारण अधिकार क्षेत्रमा पर्छ। न्यायिक जसलाई पाएको छ उसलाई चाहिँ पुनरावलोकन गर्ने भनेको फेरि चाहिँ त्यसलाई रिपिटली हेर्ने भन्ने कुरा हो। अर्को कुरा उच्च अदालतको पुनरावेदकीय अधिकारमा हेर्नुहुन्छ भने न्याय प्रशासन ऐन 2073 को दफा 8 को 2 मा हेर्नुहोला र मुलुकी देवानी कार्यविधि संहिताको दफा 17 मा हेर्नुहोला। यो चाहिँ दफा 17 दफा 17 भनेर मैले सबैमा राखेको छु, यहाँनिर हेर्न सक्नुहुन्छ। त्यस्तै असाधारण अधिकार क्षेत्रमा हेर्न सक्नुहुन्छ, यसको रिट छ। रिटमा यसको अघि हामीले भनेका रिटहरू हुन्छ भने सार्वजनिक सरोकारको विषय सेम हुने भयो, तर उच्च अदालत चाहिँ न्याय पुनरावलोकनको कुरा भएन। अर्को पुनरावेदकीय अधिकार क्षेत्रमा हेर्नुहुन्छ भने जिल्ला अदालतको चाहिँ स्थानीय सरकार सञ्चालन ऐन भनेर छ, जुन 2074 को तपाईँले डाउनलोड गरेर पनि हेर्न सक्नुहुन्छ। 2074 को दफा 51 मा छ भने न्याय प्रशासन ऐनको चाहिँ यो दफा 7 मा छ है त। ओके, त्यस्तै अब चाहिँ म तपाईँहरूलाई अर्को देखाउँछु। अब हामी अर्को हेरौँ। यहाँनिर असाधारण अधिकार क्षेत्र अन्तर्गत चाहिँ तपाईँले यहाँ हेर्न सक्नुहुन्छ बन्दी प्रत्यक्षीकरणको रिट चाहिँ यहाँनिर जिल्ला अदालतको चाहिँ असाधारण अधिकार क्षेत्रमा पर्छ र निषेधाज्ञा तथा निवेदन भन्ने पनि, निषेधाज्ञाको निवेदन पनि के त जिल्ला अधिकारको चाहिँ के अरे जिल्ला अदालतको असाधारण अधिकार क्षेत्र अन्तर्गत पर्छ। अब यहाँ मैले यहाँ तिनवटा चाहिँ तपाईँलाई कसरी राखेको छु भने तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ कसरी राखेको छु भनेर तपाईँले हेर्न सक्नुहुन्छ। एउटा कुरो यहाँनिर सुरु अदालत क्षेत्र के अरे जिल्ला सर्वोच्च अदालतको चाहिँ सुरु अधिकार क्षेत्र, त्यस्तै यहाँनिर उच्च अदालतको सुरु अधिकार क्षेत्र, यहाँनिर जिल्ला अदालतको सुरु अधिकार क्षेत्र, त्यस्तै सर्वोच्च पुनरावेदकीय अनि उच्चको पुनरावेदकीय, जिल्लाको पुनरावेदकीय। सेम तरिकाले असाधारण क्षेत्र सर्वोच्चको, असाधारण उच्चको, असाधारण के त जिल्लाको भन्ने यसरी चाहिँ तिन तिनवटा क ख ग गरेर चाहिँ छुट्याएर राखेको छु। तपाईँले यसलाई हेर्नु होला है त। अब हामी दोस्रोतर्फ लागौँ। दोस्रोमा चाहिँ मैले अर्को यहाँनिर के राखेको छु भने प्रमुख अधिकार क्षेत्रहरू चाहिँ कस्ता हुन्छन् भन्नेसँग सम्बन्धित विषयमा सबैभन्दा पहिले चाहिँ म सर्वोच्चबाट जान्छु। सर्वोच्चमा हेरौँ, साधारण अधिकार क्षेत्र भन्ने छ। अब साधारण अधिकार क्षेत्र कस्तो खालको हो त साधारण अधिकार क्षेत्र, यसको बारेमा पनि तपाईँलाई हेरौँ। साधारण अधिकार क्षेत्रको बारेमा हेरौँ, त्यसपछि चाहिँ अगाडि बढौँ है त। साधारण अधिकार क्षेत्रहरू के के हुन् भनेको सुरुको मुद्दा हेर्ने, त्यस्तै पुनरावेदन सुन्ने, त्यस्तै सर्वोच्चको है। सर्वोच्चको साधारण अधिकारमा के के पर्छ भन्दा मैले के भने सुरु मुद्दा हेर्ने, पुनरावेदन सुन्ने, पुनरावलोकन गर्ने, मुद्दा दोहोऱ्याएर हेर्ने, साधक जाँच्ने, मुद्दा झिकाएर चाहिँ निर्णय गरेर पठाउन सक्ने, अथवा अन्तर्कालीन आदेश उप निवेदनहरू सुन्ने, अवहेलनामा कारवाही गर्ने, निवेदन सुन्ने, त्यस्तै चाहिँ प्रतिवेदन सुन्ने भनेर राखेको छु मैले चाहिँ यो सर्वोच्चको साधारण अधिकार क्षेत्र अन्तर्गत। तपाईँले के बुझ्नु पर्यो भने यहाँनिर सर्वोच्चको यो चाहिँ यहाँ जति पनि दिएका छन् यी चाहिँ सबै कुरा के हुन् त भने सर्वोच्चका साधारण अधिकार क्षेत्र हुन्। सर्वोच्चका के हुन् त साधारण अधिकार क्षेत्र हुन्। सुरु मुद्दा हेर्ने, पुनरावेदन सुन्ने, पुनरावलोकन गर्ने, मुद्दा दोहोऱ्याएर हेर्ने, साधक जाँच्ने, मुद्दा झिकाएर निर्णय गरेर पठाउन सक्ने, अन्तर्कालीन आदेश उप निवेदन सुन्ने, अवहेलनामा कारवाही गर्ने, निवेदन सुन्ने, प्रतिवेदन सुन्ने, यस्ता कुराहरू चाहिँ के हुन् त भन्दाखेरि सर्वोच्च अदालतका साधारण अधिकार क्षेत्र हुन् है। त्यसपछि अब हामी अर्को हेरौँ यहाँ असाधारण अधिकार क्षेत्र। असाधारण अधिकार क्षेत्रमा रिट छ। रिट भनेको पाँचवटै रिट हुन्छ। त्यसपछि सार्वजनिक सुनवाईको मुद्दाको कुरा हुन्छ, न्यायिक पुनरावलोकनको कुरा हुन्छ। यो चाहिँ के भयो त असाधारण अधिकार क्षेत्र। अब विविध अधिकार क्षेत्र यो बाहेक अन्य के हुन्छ, नियम बनाउने हुन्छ, निर्देशन दिने हुन्छ, निरीक्षण गर्ने हुन्छ, बाधा अड्का फुड्का गर्ने हुन्छ, आदेश नटेर्नेलाई सजाय गर्ने, यस्ता खालका चाहिँ तपाईँले अधिकार क्षेत्र चाहिँ के हुन् भन्यो भने सर्वोच्च अदालतको अधिकार क्षेत्रमा एउटा यो साधारण तरिकाले, एउटा चाहिँ असाधारण तरिकाले र अर्को चाहिँ विविध तरिकाले चाहिँ गरेर तपाईँले यसरी छुट्याउन सक्नुहुन्छ। तिनवटा बुँदामा यहाँनिर मैले क ख ग गरेर लेखेको छु, तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईँले साधारण अधिकार क्षेत्र एउटा, असाधारण अधिकार क्षेत्र दुईटा र विविध अधिकार क्षेत्र भनेर। अब यो विविध नलेख्नु भयो भने पनि तपाईँले साधारण अधिकार क्षेत्रभित्र यी के के पर्छन्, असाधारण अधिकार क्षेत्रभित्र यी के के पर्छन् भनेर यो तिनवटा चाहिँ यसरी तपाईँले रिट, सार्वजनिक सुनवाईको मुद्दा र न्यायिक पुनरावलोकन भनेर सम्झिन सक्नुहुन्छ है त। अब जाउँ, अब उच्च अदालततर्फ जाउँ।
अब उच्च अदालतको चाहिँ दुईवटा मात्रै मैले यहाँ राखेको छु। उच्च अदालतका दुईवटा के के हुन् भन्दाखेरि सबैभन्दा पहिले साधारण अधिकार क्षेत्रमा जाउँ। साधारणमा सुरु कारबाही र किनारा गर्ने, यो चाहिँ सबैमा हुन्छ। फेरि सुरु कारबाही र किनारा गर्ने सबैमा हुन्छ। पुनरावेदन सुन्ने, साधक जाँच्ने, अन्तर्कालीन आदेश उप निवेदन सुन्ने, निवेदन सुन्ने, प्रतिवेदन सुन्ने, अवहेलनामा कारबाही चलाउने, आदेश नमान्नेलाई जरिवाना गर्ने, निरीक्षण गर्ने, मुद्दा सार्न सक्ने, हैन। त्यसै गरी अन्य अधिकार पनि यसमा थप रहेका केही हुन्छन्। त्यस्तै असाधारण अधिकार क्षेत्रको कुरा हेर्नु छ भने यसमा पनि रिटहरू पर्छ, त्यस्तै चाहिँ तपाईँको सार्वजनिक सरकारको विवादहरू पर्छ। र अब चाहिँ हामी जिल्ला अदालतको जाउँ। जिल्ला अदालतको पनि दुईवटा छ, साधारण अधिकार क्षेत्र एउटा यसमा सुरु मुद्दा हेर्ने, अर्को चाहिँ पुनरावेदकीय अधिकार, र अर्को असाधारणमा चाहिँ एउटा रिटहरू हुने भयो, बन्दी प्रत्यक्षीकरण लगायतका रिटहरू हुने भए, र निवेदन चाहिँ निषेधाज्ञाको चाहिँ निवेदन हुने भयो। यसरी चाहिँ तपाईँले यो के अरे उच्च अदालतको र जिल्ला अदालतको गरेर चाहिँ तपाईँले साधारण अधिकार क्षेत्र, असाधारण अधिकार क्षेत्र उच्च अदालतको, जिल्ला अदालतको साधारण अधिकार क्षेत्र, असाधारण अधिकार क्षेत्र गरेर दुई दुईवटा तरिकाले तपाईँले यसलाई पनि सम्झिन सक्नुहुन्छ। साधारण अधिकार क्षेत्रभित्र चाहिँ यी कुराहरू पर्ने भए, असाधारण अधिकार क्षेत्रमा रिट र सार्वजनिक सरकारका विषय पर्ने भए, जिल्ला अदालतको फेरि साधारणमा सुरु मुद्दा हेर्ने पुनरावेदक अधिकार, त्यस पछाडि चाहिँ असाधारण अधिकार क्षेत्रमा रिट र तपाईँको निवेदन भनेर यसरी चाहिँ पर्ने भए। अब यो कुरालाई चाहिँ तपाईँले त्यही तरिकाले चाहिँ हेर्न सक्नुहुन्छ। अब अर्को कुरा छ अधिकार क्षेत्रको वर्गीकरण। यो चाहिँ एउटा महत्त्वपूर्ण कुरा हो, तर मैले यसको सबै कुराहरू लेखेको छैन, जस्ट मैले तपाईँलाई यसको बुलेटमा पोइन्ट मात्रै राखेको छु, के के हुन्छ नि त अधिकार क्षेत्रको भनेर चाहिँ हामीले वर्गीकरण कसरी गर्न सक्छौँ भनेर। नम्बर 1 मा चाहिँ तपाईँले साधारण अधिकार क्षेत्र, यसको चाहिँ वर्गीकरण। त्यस्तै 2 मा असाधारण अधिकार क्षेत्र, अघि पनि भनेको थियौँ हामीले साधारण अधिकार क्षेत्र, असाधारण अधिकार क्षेत्र, सुरुको अधिकार क्षेत्र र अर्को पुनरावेदकीय अधिकार क्षेत्र गरेर यसरी चार तरिकाले चाहिँ यसलाई बाँड्न सकिन्छ। अधिकार क्षेत्रको वर्गीकरण भनेको यो एउटा मात्रै अदालतको लागि भन्ने चाहिँ भएन, यो चाहिँ अधिकार क्षेत्रको चाहिँ वर्गीकरण कसरी गरिन्छ, यसको क्लासिफिकेसन कस्तो हुन्छ भन्यो भने चाहिँ साधारण अधिकार क्षेत्र, असाधारण अधिकार क्षेत्र, सुरु मुद्दा के अरे सुरुको अधिकार क्षेत्र र पुनरावेदकीय अधिकार क्षेत्र भन्ने हुन्छ। सुरु अधिकार क्षेत्र भनेको तपाईँले बुझिहाल्नुभयो होला, सबैभन्दा पहिलो मुद्दा नै त्यहीँ परेको हुन्छ, त्यहीँबाट चाहिँ कारबाही गर्ने किनारा गर्ने भन्ने हुन्छ। सकेसम्म चाहिँ सुरु मुद्दा जुन अदालतमा परेको छ त्यहीँबाट चाहिँ फैसला भएको राम्रो। पुनरावेदकीय भनेको चाहिँ तलबाट नभएर फेरि माथिल्लो तहसम्म पुग्ने खालका हुन्छन्। असाधारण भनेको चाहिँ रिटहरूका कुरा हुने भए, सार्वजनिक सरकारका विषय हुने भए र साधारण अधिकार क्षेत्रमा सुरु कारबाही किनारादेखि तपाईँको मुद्दा हेर्ने, साधक जाँच्ने, त्यसको निर्णय गर्ने होइन, यस्ता कुरा चाहिँ साधारण अधिकार क्षेत्रमा पर्छन्। अब तपाईँले त्यही अनुसार चाहिँ यसलाई लेख्न सक्नुहुन्छ, तर अहिले मैले यहाँ पोइन्टमा मात्रै राखेँ, तपाईँले यसको चाहिँ डिटेलमा नै लेख्न अर्थात् पढ्न सक्नुहुन्छ है त। म यसको बारेमा नै छुट्टै एउटा टपिक्स वाइज चाहिँ राखौँला, हेरौँला, त्यसको बारेमा नै भिडियो गरौँला है त। Okay, thanks for watching. Video हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला र मैले थप अब अन्य च्याप्टरहरूको पनि यसरी नै कन्टिन्युसली भिडियोहरू बनाउनेछु, तपाईँले हेर्न नभुल्नुहोला। Thank you everyone. Okay, नमस्ते, शुभ रहोस्।